यी समयहरूमा सबैभन्दा बेसी चर्च मिसलिड भइराखेको अनि चर्च भयभीत भइराखेको शिक्षा चाहिँ के हो भनेर भन्दै गर्दा हामी एन्ड टाइमको विषयमा परमेश्वरको वचनबाट धेरैजनाबाट हामी सुनिराखेका छौँ। अनि धेरै जसो शिक्षा चाहिँ कस्तो आइराखेको छ भन्दै गर्दाखेरि ट्रिपल सिक्स, छ सौ छ्यासठको समय आइराखेको छ अनि हामी चाहिँ तयारी हुनुपर्छ त्यो समयको लागि भनेर मण्डली ती छ सौ छ्यासठको लागि तयार भइराखेको छ। तर आज म तपाईँलाई फ्रेङ्कली के भन्न चाहन्छु भनेर भन्दै गर्दाखेरि मण्डली, तपाईँ अनि म चाहिँ ट्रिपल सिक्सको लागि होइन, तर तपाईँ अनि म चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो दुल्हा, हाम्रो राजा हामीलाई लिनको लागि आउँदै हुनुहुन्छ। त्यो विषयलाई लिएर तपाईँ अनि म चाहिँ वास्तवमा प्रभुमा बढ्नुपर्ने हो। तपाईँ अनि म चाहिँ तयारी हुनुपर्ने हो। प्रभुलाई विश्वास गर्ने प्रभुका छोराछोरीहरू, ख्रीष्टको मण्डली, ख्रीष्टको देह, ख्रीष्टको दुलही चाहिँ कुनै पनि रीतिले त्यो छ सौ छ्यासठ, त्यो महासङ्कष्टकाल, त्यो सेभेन इयर्स अफ ट्रिबुलेसनमा चाहिँ पर्नेवाला छैन। अनि तपाईँ अनि म चाहिँ त्यो ट्रिपल सिक्सको समयकाल आउँदैछ, त्यो महासङ्कष्टकाल आउँदैछ भनेर भयभीत भएर हामी बढ्ने होइन, तर तपाईँ अनि म चाहिँ प्रभु येशू ख्रीष्ट हामीलाई लिनको लागि आउँदै हुनुहुन्छ भन्ने कुरालाई लिएर तपाईँ अनि म चाहिँ तयारीको जीवन प्रभुमा भएर जिउनु जरुरी छ। प्रभुको वचनले भन्दछ त्यो महासङ्कष्टकाल, त्यो सेभेन इयर्स अफ ट्रिबुलेसन हुनभन्दा अगाडि चर्चको चाहिँ ऱ्याप्चर हुन्छ भनेर भनेको छ। चर्च चाहिँ उठाइ लगिन्छ भनेर परमेश्वरको वचनमा भनिएको छ। यस कारणले गर्दाखेरि तपाईँ पनि मिसलिड भइराख्नु भएको छ भने म तपाईँहरूलाई परमेश्वरको वचनबाट उत्साह गर्न चाहन्छु। मण्डली, तपाईँ अनि म चाहिँ त्यो छ सौ छ्यासठको समयकाल आउँदैछ भनेर भयभीत भएर होइन, तर तपाईँ अनि म चाहिँ ख्रीष्ट येशू जसको लागि हामी पर्खिराखेका छौँ, उहाँ हामीलाई लिनको लागि आउँदै हुनुहुन्छ भन्ने विषयलाई लिएर तपाईँ अनि म चाहिँ तयारीको जीवन जिउनु आवश्यक छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्।